नमस्कार। केही समय अगाडि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा एमालेका नेता गोकुल बास्कोटाको ट्विट आएको छ। त्यो ट्विटमा के लेख्नु भएको छ र स्ट्याटस आएको छ, स्ट्याटसमा के लेख्नु भएको छ त्यो कुराहरू लिएर आउनेछु। र केही समय अगाडि अहिले भर्खरै मनोहरामा झडप भएको छ। झडप हुँदाखेरि सुकुम्बासी हटाउने क्रममा, सुकुम्बासीका टहराहरू हटाउने क्रममा करिब 1.5 दर्जन प्रहरीहरू घाइते हुनुभएको छ। उहाँहरूको विभिन्न ठाउँमा उपचार भइरहेको छ र प्रहरी अधिकृत एकजनाको चिउँडोमा घाउ लागेर 6 ठाउँमा टाँका लाउनु परेको खबर आएको छ। एकजना सञ्चारकर्मीको पनि घाइते हुनुभएको छ। र योभन्दा अगाडि म नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो सुकुम्बासी हटाउने क्रममा के स्ट्याटस लेख्नु भएको छ त्यो भन्छु। त्यसपछि गोकुल बास्कोटाको एमालेका नेताको ट्विटको बारेमा म भन्न गइरहेको छु र पुरै सुनेर साथ दिनुहोला। सुनिसकेपछि भिडियोलाई सब्सक्राइब गरेर मात्र जानुहोला। अहिले 812 जना हुनुभएको छ। 1000 पुर्याउन तपाईँको मद्दत अनिवार्य छ। र शङ्कर पोखरेलले के लेख्नु भएको छ भने, अदृश्य त्रास र आतङ्कको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौँदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखेको पीडा समेत देख्न सक्नु पर्दछ। यिनै गरिब श्रमिकको हातले सहर उठ्यो, तिनै पसिनाले सडक बजार र बत्ती गुल्जार भए। आज उनीहरू बाध्य भएर बस्तीहरूबाट टाढिँदै गर्दा केवल नियम पालना नभएको उत्सव मनाउनु पर्याप्त होइन। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु जिम्मेवारी हो। पूर्ववर्ती सरकारले सुकुम्बासी अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता समेत महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अगाडि बढाएको थियो। जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहारका साथ न्यायोचित समाधान दिनुपर्दछ। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोट हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय होइन भनेर उहाँले तपाईँको एउटा स्ट्याटस लेख्नुभएको छ, जहाँ 4300 लाइक आएको छ, 4300 नै कमेन्ट आएको छ होइन। अब यसलाई विभिन्नले कमेन्टहरू गर्नुभएको छ, कमेन्ट म पढ्न चाहन्न। यसै गरी तपाईँको एमाले नेता गोकुल बास्कोटाले केही समय अगाडि एउटा ट्विट गर्नुभएको छ। त्यो ट्विटको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। उहाँले ट्विटमा के लेख्नु भएको छ भनेर। र यसै गरी उहाँले लेख्नु भएको छ, आफूले आफैलाई माननीय भनेर सम्बोधन गरेको सुनेको थिएन मैले अहिलेसम्म। बरु राजाको सम्बोधनमा जनताको नासो जनतालाई नै फर्काई बसेका छौँ भन्ने वाक्य प्रिय लागेको थियो। यसपल्ट कानको जाली नै जाने गरी महा हेड सरले म माननीय हुँ भनेको सुनियो। New test in parliament and society मानौँ न भनेर उहाँले लेख्नु भएको छ होइन। अहिले यो दुईटा विषयलाई, एउटा सुकुम्बासी आज सबभन्दा चर्चित विषय सुकुम्बासी हटाएको विषयमा महासचिवको एउटा स्ट्याटस आएको छ। एकजना ओखलढुङ्गाको माननीय विश्वराज पोखरेलले हेड सरलाई नै थर्काएको घर होइन, म माननीय हुँ, म फलाना हुँ, म यस्तो प्रहरीको हुँ, मलाई सम्मान गर्नुपर्छ भनेर आफूले आफूलाई मान सम्मान मागेको होइन। यो सम्बन्धमा व्यापक आलोचना भएको छ। त्यही आलोचनालाई लिएर गोकुल बास्कोटाले त्यो स्ट्याटस लेख्नु भएको हो, ट्विट लेख्नु भएको हो। र यो ट्विट स्ट्याटस कस्तो लाग्छ, के लाग्छ, तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। र सुकुम्बासी समस्या समाधानमा बालेन शाह र काठमाडौँको अहिले निमित्त मेयर भनौँ न सुनिता डङ्गोलको प्रयास र तपाईँको महासचिवको स्ट्याटस, एमालेका महासचिवको स्ट्याटस कस्तो लाग्छ त्यो बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै। शुभरात्रि, नमस्ते।